भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भाग्य युवाकै हातमा छ।
देशको भविष्य युवाकै काँधमा छ।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
व्यावसायिक कृषि गरौँ देशको विकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
कति बाटो हेर्छौ सावित्री? आउँदै होला नि त।
मेरो बाबुको बानी नै यस्तै छ क्या बुढा। अब पहिला यहीँ घरमा हुँदा पनि जहाँ गए पनि आधा रात नभई घर आउँदैन थियो। जता गए पनि अल्मलिने यसको बानी। आफूले यहाँ कहिले बाबुको अनुहार हेर्नु र जस्तै भइसक्यो।
आउँदैछ होला नि त, बाटो अप्ठ्यारै छ।
मोबाइल चाहिँ क्यार अफ गरे होला त्यो गदाले। मोबाइल अफ गर्ने केटा त होइन क्या त्यो त। अनि मोबाइल अफ गर्ने मान्छेले मोबाइल चाहिँ क्यार नबोक्नु। ए बुढा, मलाई त डर पो लाग्न थाल्यो।
हे त्यसै डराउँछौ तिमी। अब मोबाइलमा चार्ज सक्यो होला अनि अफ भयो।
त्यही नि मलाई त तिम्रो भरै लाउन्न। खै मोबाइल ल्याउ त,
लु ल तिमी आफै गर ल, खिच्न त आउँछ।
बाबुको नम्बर निकाल त यहाँ।
ल ल ल गर ल।
सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
ए नभन्दै अफ रहेछ बुढा।
फोन नै अफ छ त्यसको, धेरैचोटि फोन गरिसकेँ भने।
कसलाई फोन गर्ने कुरा गर्दै हुनुहुन्छ?
तँलाई नि उहाँ बिहानै काठमाडौँदेखि हिँडेको मान्छे साँझ परिसक्यो, छोरो घर आइपुग्ने होइन। बाटोमा आउँदा गाडी बिग्रियो कि उकाली ओह्राली गर्नुपर्ने ठाउँ छ, त्यही माथि मोबाइल पनि अफ छ। आफूले यहाँ कस्तो पिर परेर।
ए आमा पनि जहिले पिर गर्नुहुन्छ।
सन्चै आइपुगिस् बाबु?
अँ बा,
बाबु आमै नि मेरी बाबु त कस्ती राम्री भइछन्। खै खै दुब्लाई छौ कि मोटाइ किन?
एकछिन आमा पख्नुहोस् न आमा।
तिमी पनि के भयो कि बाबु आइसक्यो, भित्रै गएर आनन्दले हेरे भइगयो, फेरि भोलिदेखि जति हेरे पनि त भयो नि।
आमा बरु साबुन पानी दिनुहोस् न, म हात धोएर आउँछु।
साबुन पानी त त्यही छ बाबु।
ए हुन्छ, म हात धोएर आउँछु है त।
ए बुढा, मलाई त यहाँ आफ्नो बाबुलाई पेटभरि हेर्न कस्तो खसखस भइसक्यो भने।
अब भोलिदेखि जति हेरे पनि त भयो नि।
सुन त, जाउ छिटो छिटो भैँसी दोहोर चाहिँ दुध तताउन हाल त अगेन, आफ्नो बाबुलाई खुवाउनु परेन।
होइन आज तिम्रो शुद्धि कहाँ गयो? मैले अघि नै भैँसी दुहेर कुँडेभरि दुध तिमीले तताकी होइनौ?
ओहो हो त है, मेरो त यो ध्यान जति सबै यही बज्याले लर भुसुकै बिर्सेछु नि।
देशको भरोसा युवामा छ।
बाबु छिटो गर्न,
खै आमा खुट्टा दिनुहोस् त।
भाग्यमानी भयो मेरो बाबु।
खै बा,
भाग्यमानी भएस् बाबु।
तँलाई गधा, तैँले हामीलाई हेपेको अघि नै त्यही उभिँदैमा ढोग्नु पर्दैन थियो। हेर न त्यहाँ फेरि चिसो भुइँमा बसेको। अलि सर बुढा तिमी यहाँ आइज, यहाँ बस।
ल बस बस। तपाईँलाई थाहा छैन आमा, अहिले कोरोनाको बिगबिगी छ, म बाहिरबाट आएको मान्छे, त्यही भएर साबुन पानीले हात धोएर हजुरको गोडा छोएको नि।
होइन हाम्रो शुद्धि त के भएको बुढा? साँच्ची यो नियमको पालना त हामीले पनि त गरे हो नि है। पठै बिचरा मेरो कान्छुलाई मैले बेकारमा गाली गरेँ है। सुरी बाबा सुरी सुरी, तिमीलाई भोक लाग्यो होला, ल हिँड भित्र खाना खान हिँड, उठ आऊ।
को आयो त बाबु उताबाट?
आउनु त धेरै आएछन् बा। दोहाबाट आउँदा त्यो प्लेन भरि नै नेपालीले भरिएको थियो।
अनि हाम्रा गाउँका चाहिँ को को आएछन् त?
ए, हाम्रा गाउँका सागर र म चाहिँ सँगै आएका, अरू चाहिँ अगाडि नै आएका थिए, अझै पछि पनि आउँदैछन्।
अनि काम कतिको सजिलो रहेछ त बाबु?
काम त त्यस्तै हो बा, दुःख नगरी कहाँ हुन्छ र। तर त्यहाँको गर्मीले चाहिँ साह्रै हत्याउने।
ए त्यस्तो गर्मी हुँदो रहेछ है बाबु त्यहाँ। हेर त्यही गर्मीले होला मेरो बाबु कस्तो कालो भएको।
ए बुढी तिमी पनि आज घरमा झलमल्ल बत्ती बाल्या छैन, त्यही भएर कालो देखेकी होला। भोलि झलमल्ल घाम लागेपछि त सेतै देख्छौ तिम्रो छोरालाई।
के साह्रो लागेको यो धुवाँ नि, दाउरा मिलाउ न है बुढा। ल ल तिम्रो बाउ छोरा तातो दुध खाँदै गर, अनि त्यसपछि खाना खाउँला। अनि खाउली तिमीलाई मनपर्ने तरकारी बनाउँछु नि म।
अनि तिमीले पनि के छोरीलाई जस्तो खाउली भनेको, खाउला भन न।
हेर नि त्यहाँ जान्ने भएका, आफ्नो छोरालाई माया गरेर त्यति पनि भन्न नपाउनु त। ल ल बुढा तिमीलाई नि।
दुध त कति स्वादिलो रहेछ है बा।
अब थाक्न लाया भैँसीको दुध बाक्लो पनि हुन्छ, थोरै पनि छ, अनि मिठो पनि हुन्छ बाबु। के गर्नु, धेरैवटा भैँसी पाल्न सकिएन, हामी दुईजना मात्रै।
अब त हामी पनि दिनदिनै बुढाबुढी हुँदै जान्छौँ, बुढेसकालमा स्याहार गर्ने पनि कोही हुँदैनन्। उह भएका खेतबारी पनि सबै बाँझै छन्। गाउँलेको अगाडि मुख देखाउन पनि लाज मर्नुभएको छ बाबु।
सबै कुरा किन अहिले गर्नु पर्यो त, भोलि भोलि गरे पनि त भइहाल्यो।
भन त बाबु, अब त हामीलाई छोडेर कहीँ जाँदैनस् नि है?
खै आमा, अहिले केही सोचेकै छैन। अरू साथीहरू के गर्छन्?
बाबु उठिस? Good morning.
Good morning बा। म भर्खर उठ्दैछु, बाले घाँसको भारी लिएर आइसक्नुभयो।
ल ल पख पख, ल ल नतन्किन, ल तिमीलाई बोके म र। ल ल ल ल ल ल, तँलाई पनि चाहियो नि त। ल ल खा।
बाबु एक गिलास दुध अझै थप्दिउँ?
पर्दैन आमा, राम्रो दुध धेरै खायो भने फेरि नपच्ला कि।
आ केही पनि हुँदैन के, खा। विदेशमा यस्तो प्योर दुध के खान पाइस् होला र। पक म हात धोएर ल्याइदिन्छु।
पर्दैन आमा, पर्दैन।
बाबु ल्याइदिउँ?
भो क्या आमा, अहिले भातसँग खाउँला न।
ल त नि ल, त्यसो भए म बारीतिर साग छ कि टिप्न जान्छु, तिमी एक्लै यहीँ बसिरहन्छौ कि फेरि सुत्न जान्छौ त? अब बाउ पनि गोठातिरै धन्दा गर्दैछन् क्यारे, अब गोठातिर जाऊ भनौँ भने तिमीलाई एक दुई दिन टाइमै लाग्छ मिक्सिङ हुन।
मिक्सिङ? मिक्सअप भन्नुभएको आमाले?
आ मिलाएर बुझ्न है, अब यहाँको वातावरण, हावापानी, माटो, परिवेशसँग घुलमिल हुनलाई टाइम लाग्ला भने कि हुँ क्या? ऊ त्यो रुखको टुप्पोमा हेर त बाबु, त्यहाँ पहिला एका बिहानै कोइली आएर गीत गाउँथ्यो, जुरेली आएर नाच्थ्यो र ढुकुरका जोडीहरू आएर गफ गरेर बस्थे। तिनीहरू अहिले पनि आउँछन्, गीत गाउँछन्, नाच्छन् र कुरा गरेर बस्छन् बाबु। तिनीहरू पहिला तिम्रा साथीहरू थिए नि बाबु, तिमीले यो कुरा बिर्स्यौ? तर तिनीहरूले अहिलेसम्म पनि बिर्सेका छैनन्। आज पनि बिहानै आएर कुरा गरेर बसे, नाचेर बसे, गीत गाएर बसे। तिमीले सुन्यौ?
आमा त कवि पो बन्नुभएछ।
ल ल भो, धेरै नफुर्क्या।
उनीहरू अझै पनि मेरा साथी छन् आमा। 4-5 वर्ष देश बाहिर बस्दैमा उनीहरू कहाँ पराई हुन्छन् र? उनीहरूलाई म अझै फेरि साथी बनाइहाल्छु नि।
भुल्न हुन्न बाबु, भुल्न हुन्न। आफू जन्मेको जन्मभूमि र आफ्नी जन्म दिने आमालाई त भुल्न हुन्न जस्तो लाग्छ क्यारे मलाई त। आज तिमी के खान्छौ भन त? बारीमा कलिला कलिला अर्ग्यानिक साग फलेर बसेछन्, म टिपेर ल्याउँछु है।
हुन्छ आमा, अलिक छिटो आउनु ल आमा।
ल ल,
देशको भरोसा युवामा छ।
ठुले आमा नमस्ते, सन्चो हुन्छ?
भाग्यमानी भएस् बाबु। ए को होला भनेको त गणेश बाबु पो रहेछन्।
बल्ल चिन्नुभयो त्यही त।
अनि त अनि आज कताबाट माथिल्लो गामतिर आयौ त नि?
त्यसै घुम्दै आएको नि।
ए हेर, यस्तो भर्खरको मान्छेले गालैभरि झुस्स दारी राखेर काटे पनि त अलि राम्रो देखिन्थ्यो होला नि। हाम्रो केटो त्यस्तै के भएका हुन् आजकलका केटाहरू।
ए भनेपछि अरुण दाईले पनि दारी पाल्नु भएको छ।
पालेको छ त नि बाबु। ए साँच्चै मैले त तिमीलाई भन्नै बिर्सेँ कि नि, हिजो बाबु विदेशबाट घर आएको छ के। अब म त विदेशबाट आएको छोरो ढिलोसम्म सुत्छ होला भन्ठानी थिएँ, एका बिहानै उठेर बस्यो भने। ल ल तिमी पनि घरमा जाऊ, अरुणसँग गफ गरेर बस, म बारीमा गएर अर्ग्यानिक साग टिपेर ल्याउँछु है बाबु, घरमा गएर बस्दै गर।
अरुण दाई, ए दाई, अरुण दाई,
को हो?
देशको आशा युवामै छ।
म गणेश दाई।
4 वर्षमा यस्तो चेन्ज
भुल्नु भयो र दाई मलाई?
के भयो गणेश भाइ तिमीलाई?
के भएको छ र दाई मलाई? कतिले त चिन्दै चिन्दैनन्, धन्न तपाईँले चिन्नुभएछ। आफ्नो लुक्स आफै चेन्ज गरेँ मैले।
यस्तो गेटअप मैले त साँच्चै नचिनेको यार। अनि सुनाउ अरू के छ हालखबर?
मेरो त के हालखबर हुन्थ्यो र दाई, तर तपाईँको सुनाउनुहोस् न, कस्तो भयो विदेशको बसाइ?
मलाई भन्दा त तिमीलाई थाहा छ नि हौ विदेशको बसाइ। म भन्दा पहिला विदेश बसेर फर्किने आफू, अनि मलाई सोध्ने के हुनु र? त्यस्तै त हो नि, जहिलेको काम काम, थोरै आराम, अनि तलब बुझ्यो, नेपाल पठायो, फोनमा कसैले सोद्धाखेरि पनि ठिकै छ राम्रै छ भन्दै नाटक गर्यो बस्यो। खाडी मुलुकमा बस्नेहरूको युवाहरूको सबैको त्यही त हो नि पीडा।
त्यही त दाइ, किन बुझ्दैनन् कि हाम्रो देशका युवाहरू? अर्का देशमा गएर चाहिँ 17-18 घन्टा जे काम गर्दा नि हुने, आफ्नो देशमा चाहिँ त्यही काम गर्न लाज हुने।
कसलाई भनेको गणेश तिमीले? अनि तिमीले चाहिँ के गरेका थियौ र?
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।